आबाट आमा फिल्म हेरिसके पछाडि हलबाट निस्किँदाखेरि नरोइकन निस्किने दर्शक कमै मात्र छन्। यसको मतलब तपाईँले बुझिहाल्नुभयो होला, फिल्म अवश्य पनि राम्रो भएर हो। अझै मलाई भन्नुपर्दाखेरि त मलाई यो फिल्म हेरिरहँदाखेरि कता कति मुगलान फिल्मको याद आइरहेको छ अथवा त्यो लेभलको इमोसन चाहिँ क्याच गर्न खोजेको छ। र अझ मैले पर्सनल्ली भन्नुपर्दा त यो फिल्मलाई मैले मुगलान फिल्मको नयाँ भर्जन भनेर चाहिँ भन्न रुचाउँछु केही हदसम्म। फिल्मभित्र केही समय जुन पहिला मुगलान फिल्म हेर्दाखेरि दर्शकलाई जुन खालको हट टच हुन्थ्यो, फेरि नेपाली फिल्मको यो भागमा, नेपाली फिल्मको यो समयमा प्रस्तुत गर्न सकेका छन्। अवश्य पनि अब त्यसलाई राम्रै तरिकाले लिउँ हामीले। अवश्य पनि फिल्म राम्रो बनेको छ। समग्रमा फिल्म फ्यामिली ड्रामा हो, आमाको कथा हो। हामीले फिल्मलाई त्यसरी एउटा इमोसनल फ्यामिलीको, नर्मली एउटा फ्यामिलीको कथा भनेर चाहिँ लिन सक्छौँ। फिल्ममा सुरुदेखि अन्तिमसम्म फ्यामिली ड्रामामा चाहिँ यो फिल्म सकिएको छ। अवश्य पनि हाम्रो नेपाली समाजमा भएका बाआमा, जति पनि विदेशमा हुनुभएका छोराछोरीले चाहिँ आफ्नो बाआमालाई एकचोटि फिल्म हेर्न पठाउनु भयो भने अवश्य पनि नेपाल फर्क छोरा अथवा नेपाल फर्क छोरी भनेर चाहिँ यो फिल्म हेरिसके पछाडि अवश्य पनि भन्नुहुन्छ, फिल्म त्यो हिसाबको बनेको छ। यो फिल्मको हिरो पौल शाह भए तापनि यो फिल्मको कथाको मुख्य हिरो चाहिँ विपन्न थापा हुन्, किनकि फिल्मको सुरुदेखि अन्तिमसम्म जुन दर्शक इमोसनमा जोडिएका छन् अथवा दर्शकलाई जुन इमोसनमा बाँधेर राखेको क्यारेक्टर जुन छ त्यो हो आमाको क्यारेक्टर, विपन्न थापाको क्यारेक्टर। र फिल्ममा भारतीय सिनेमा जगतका कलाकार प्रदीप रावत छन् जुन बाउको भूमिकामा छन्। कामले उनको क्यारेक्टरले पनि दर्शकलाई बडो समातेको छ। त्यस पछाडि चाहिँ क्यारेक्टर वाइज भन्नुपर्दा पौल शाहलाई चाहिँ त्यस पछाडि दर्शकसँग इमोसनमा भिज्ने तेस्रो पात्र भनेर चाहिँ यो फिल्ममा लिन सकिन्छ। समग्रमा भन्नुपर्दा पुरै फिल्म विपन्न थापाले चाहिँ मजाले दर्शक समाएर बसिरहेकी छन्। तपाईँले यो फिल्मभित्र धेरै इमोसनल मोमेन्टहरू पाउनुहुन्छ अथवा फिल्म सुरु भएदेखि अन्तिमसम्म नै तपाईँले यो फिल्ममा इमोसनवाला सिनहरू बढी पाउनुहुन्छ। म्याक्सिमम् सिनहरू भन्छु म चाहिँ यो फिल्ममा तपाईँले हाँसेको पात्रहरू भेट्नु हुँदैन अथवा यो फिल्म पुरै टोटल वियोगान्त कथावस्तुमा चाहिँ आधारित रहेको छ। हलमा छिरेको केही सिन पछाडि चाहिँ दर्शक स्याड भएदेखि अन्तिमसम्मै मूर्छा पर्ने गरेर चाहिँ रुवाउने खालका सिनहरू चाहिँ यो फिल्मभित्र भरपुर राखिएको छ। फोर्सफुल्ली पनि राखिएको छ भन्न चाहन्छु म चाहिँ, तर त्यो नराम्रो छैन। एटलिस्ट हाम्रा बाआमालाई अथवा हाम्रो नेपाली समाजका जुन फ्यामिलीहरू छन् तिनीहरूलाई चाहिँ एउटा फ्यामिली बसेर हेर्दाखेरि चाहिँ भक्कानेर रुने खालको मोमेन्ट चाहिँ फिल्मले फोर्सफुल्ली हुन्छ कि अथवा कथावस्तुबाट प्रस्तुत गरेर हुन्छ त्यो चाहिँ बनाएको छ। र पौल शाहको अभिनय यो फिल्ममा अरू फिल्म अथवा विगतका फिल्महरूभन्दा अलिक क्यारेक्टर वाइज परिपक्व देखिएको छ। अभिनयको हिसाबले केही सुधार देखिएको छ, पहिलाको तुलनामा लगभग धेरै नै सुधार देखिएको छ। पौल शाहले पनि आफ्नो क्यारेक्टरमा डुब्न बडो कोसिस गरेका छन् यो फिल्ममा। उनको त्यो प्रयास मजाले हामीलाई बिजाउँछ अथवा हामीलाई टच हुन्छ उनको त्यो प्रयास। र फिल्ममा विपन्न थापाको कामको बारेमा मैले भनिहालेँ, उनको अभिनय एकदम परिपक्व छ। प्रदीप रावत जुन भारतीय सिनेमा क्षेत्रका कलाकार हुन्, उनको मोमेन्ट जति उनी फ्रेममा छन् त्यति न्याय गरेका छन्, त्यसमा डाउटै छैन। परिपक्व कलाकारको कस्तो हुन्छ भनेर एउटा उदाहरण उनलाई पनि लिन सकिन्छ। त्यसै गरी उषा उप्रेतीको रोल पनि ठिक छ, समग्रमा उनले न्याय गरेकी छन्। लगायत फिल्ममा भएका बाल कलाकारहरू पनि उनीहरूको काम छोटो छ तर मिठो छ। समग्रमा कलाकारहरू सबै राम्रो छ। डिरेक्सन वाइज भन्नुपर्दाखेरि चाहिँ फिल्म ठिक छ। स्टोरी वाइज भन्नुपर्दा अभिमन्यु निरबी र चन्द्र पन्तले तयार पारेको जुन लेखन छ यो फिल्ममा त्यो चाहिँ साउथ इन्डियन लेभलको लेखन छ यो फिल्ममा, त्यो कुरामा डाउट छैन। म्युजिकको काम दामी छ, डिओपीको काम ठिक छ। यसमा प्रयोग भएको म्युजिकको कुरा गर्नुपर्दाखेरि फिल्ममा जुन म्युजिकको काम छ, गीतहरू त म ठिकठाकै भन्न चाहन्छु, शब्द गीतमा भएका शब्द छैन, तर म्युजिक एज अ बिजिएमको कुरा गर्नुपर्दाखेरि चाहिँ पर्फेक्ट छ। जहाँ जे चिज हुनुपर्ने त्यो बडो मजाले चाहिँ प्रयोग भएको अथवा प्रस्तुत भएको छ। त्यसले चाहिँ अझ म्युजिकले बढी टच गराउनु पर्ने थियो दर्शकलाई, त्यो यो फिल्ममा म्युजिकको काम ले चाहिँ गरेको छ, न्याय भएको छ। अब फिल्मभित्र नमिलेका केही पक्षहरू, समग्रमा विपन्न थापाको क्यारेक्टर राम्रो भए तापनि सुरुदेखि नै उनी चाहिँ वियोगान्तमा छन्, उनी स्याड छन्, उनी एनी टाइम हरेक फ्रेममा झस्किने टाइपको हो, भर्खरै मर्छु टाइपको अथवा भर्खरै के के हुन्छ टाइपको नर्मल उनी छैनन् सुरुदेखि नै।
त्यो चाहिँ क्यारेक्टर डिरेक्टर वाइज त्यहाँनिर थोरै कमजोरी चाहिँ देख्छु। उनको अभिनय त पर्फेक्ट छ, तर सुरुबाटै उनले पाएको जुन क्यारेक्टर छ फर्स्ट सिनदेखि नै उनी वियोगान्तमा छन्। एनी टाइम जुनसुकै मोमेन्टमा उनीमा चाहिँ खुसी देखिनै गाह्रो हुन्छ। त्यो चाहिँ अलिकति रियालिटीमा त्यो नहुन सक्छ, फिल्मी कुरामा त्यो ठिक छ, तर रियालिटीमा अथवा साँच्चै समाजमा चाहिँ त्यस्तो चाहिँ अलिक साह्रै नै भयो, त्यो बढी नै भयो, फोर्सफुल्ली रुवाउन खोजियो भनेर चाहिँ मेरो पर्सनल व्यक्तिको हिसाबले चाहिँ म त्यो भन्न चाहन्छु। एकदमै फोर्सफुल्ली नै जति बेला पनि वियोगान्तमै फिल्म होल टोटल गइरहेको छ। त्यो घरमा, त्यो गाउँमा, त्यो समाजमा खुसीको मोमेन्ट अथवा फिल्मको फर्स्ट हाफ त म्याक्सिमम् खुसी देखाइदिएको भए पनि त हुन्थ्यो नि, किनकि सेकेन्ड हाफमा भरपुर वियोगान्त छ। सेकेन्ड हाफ यस्तो परिपक्व बनेको छ, फिल्मको सुरुबाट नै किन त्यसरी चाहिँ जति बेला पनि रोनी कराउने मात्रै किन गर्नु पर्थ्यो भन्ने चाहिँ मेरो एउटा प्रश्न हो। सुख दुःख सबै हुन्छ नि त, सुख दुःख हुन्छ, त्यसमा ट्राजेडीहरू हुन्छ, त्यो मोमेन्टलाई क्याप्चर गर्ने हो। अब दर्शकलाई रुवाउनै पर्छ भनेर चाहिँ जबरजस्ती फोर्सफुल्ली नै रुवाउन खोजेको जस्तो चाहिँ फिल्मको फर्स्ट हाफ हेर्दाखेरि चाहिँ अथवा फिल्म सुरु भएदेखि अन्तिमसम्म एउटै प्याटर्नमा गएको हुनाले चाहिँ मैले व्यक्तिगत हिसाबमा त्यो मलाई अलिकति बिजेको चाहिँ छ। त्यो चाहिँ अलिकति एज अ फिल्म चाहिँ एउटा पर्फेक्ट फिल्म भन्दाखेरि चाहिँ त्यहाँनिर थोरै नम्बर काट्नु चाहिँ पर्छ मेरो व्यक्तिगत धारणाको हिसाब भन्नुपर्दा। र फिल्ममा पल शाह एउटा राम्रो पढे लेखेको मान्छे हुन्, उनी नेपालमा उच्च शिक्षा हासिल गरेको पात्र हुन्, पढाउने टिचर पनि भएका हुन् केही समय, र उनी अहिलेको युवा हुन् भने उनी किन ठगिए? उनी जसरी फिल्ममा उनको क्यारेक्टर ठगिएको छ अथवा उनी मानव विदेश जान्छु भन्दा अमेरिकाको कुरा मैले यो कुरा थोरै जोड्न खोजेँ, I'm sorry त्यसको लागि म यो कुरा थोरै जोड्छु, जोड्न पर्ने नै भयो। उनी अमेरिका जानको लागि एउटा दलालीले उनलाई मानव झुक्काइदियो, उनले अमेरिका पुऱ्याउनु पर्ने थियो, उनी गलत बाटोमा पुगे। त्यत्रो पढे लेखेको मान्छे त्यति सजिलै अथवा उसले केही नबुझिकन त्यत्रो शिक्षक भइसकेको मान्छे, उच्च शिक्षा हासिल गरेको मान्छे अमेरिका जाँदा के के गर्नुपर्छ अथवा के के डकुमेन्टहरू चाहिन्छ अथवा के के प्रोसेस हुन्छ, सजिलै इजिली ऊ चाहिँ एउटा पैसा खर्च गरे पछाडि इजिली जान सक्थ्यो नि त। त्यत्रो पैसा खर्च गरिसके पछाडि इजिली ऊ जान सक्थ्यो। ऊ जसरी ऊ फस्यो त्यो देखाइएको कुरा चाहिँ मिलेको छैन। उसको कि ऊ अनपढ हुनुपर्थ्यो कि गवार हुनुपर्थ्यो। एउटा अनपढ जसरी ठगिन्छ त्यसरी नै पढे लेखेको मान्छे त ठगिँदैन होला नि त। त्यो प्याटर्न चाहिँ फिल्ममा देखाइएको त्यो चाहिँ चित्त नबुझ्दो छ। अमेरिका पठाउने मेन पावर भनेर देखाइएको छ क्या। अब अभियसली पनि त्यत्रो पढेको मान्छे, त्यत्रो पात्र पल्सा एउटा शिक्षक भइसकेको मान्छे मेन पावरबाट अमेरिका त जाँदैन होला नि। त्यहाँ बोर्डै देखाइएको छ के मेन पावर भनेर। अमेरिका जानको लागि छुट्टै कन्सल्टेन्सीहरू हुन्छ होला। मेन पावरबाट गएपछि ठगिन्न त। सामान्य लोजिक, यो कुरामा मैले लोजिक भेटिनँ, किनकि I think मलाई थाहा नभएको हुनसक्छ, तर कुनै पनि मेन पावर अमेरिका जाने मान्छे, पढे लेखेको मान्छे मेन पावरमा चाहिँ जाँदैन होला, कन्सल्टेन्सीमा जान्छ होला, कन्सल्टेन्सीले ठग्छ होला होइन। त्यो चाहिँ मैले फिल्म I think मैले छुट्याएको हुनसक्छ, तपाईँहरूले बुझ्नुहुन्छ भने कमेन्ट गरिदिनु होला। मेन पावरले अमेरिका लैजाँदैन, त्यत्रो शिक्षक भएको मान्छेले बुझ्न जरुरी छ। फिल्मको स्टोरीको यो फिल्मको कमजोरी पाटो मलाई मेन पोइन्टै त्यही हो, अनि त्यही कुरामा चाहिँ मलाई खड्को लागिरहेको छ। र समग्रमा फिल्ममा सेकेन्ड हाफमा गइसके पछाडि अति बबाल छ, यो कुरा डाउटै छैन। तपाईँ अन्तिममा रुनुहुन्छ, एउटा इमोसनल क्यारेक्टर हो, अथवा तपाईँले आफ्नो बामा आफ्नो फ्यामिलीप्रति अलिकति पनि लगाव राख्नुहुन्छ भने र एउटा विदेश जाने युवा हुनुहुन्छ अथवा विदेशमा हुनुभएको जति पनि छ, त्यो कुरा चाहिँ यदि यो मिल्न जान्छ भने तपाईँ अवश्य पनि यो फिल्म हेर्दा रुनुहुन्छ, यो कुरामा डाउटै छैन। र समग्रमा फिल्म एकदमै राम्रो बनेको छ। होल कुरा गर्नु पर्दाखेरि कमी कमजोरी त हरेक कुरामा हुन्छन्, यो फिल्ममा पनि केही थियो होला नि, त्यो मैले राखिसकेको छु। समग्रमा फिल्म राम्रो बनेको छ, यो फिल्म एकचोटि हेरेर इन्जोय गरिदिनु होला भन्न चाहन्छु। अरू फेरि अरू रिभ्यू लिएर पनि फेरि पनि आउला, अहिलेलाई भने बिदा दिनुहोस्। हस्, नमस्ते।